शिक्षाविदहरूको विचार, शिक्षा प्रेमीहरूको मनको कुरा, शिक्षाका समसामयिक विषयवस्तुमा केन्द्रित कार्यक्रम एजुकेसन टकसो लिएर म श्याम टन्डुकार उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ ज्ञाननारायण श्रेष्ठ सर। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद श्यामजी, नमस्ते। धेरै लामो समयपछि भेटघाट गर्ने मौका मिल्यो।
सर, जस्तो अब यो चाहिँ नेपालको सन्दर्भमा मात्र नभएर विश्व नै अब चाहिँ अहिले कोरोना महामारीले चाहिँ ग्रस्त छ होइन सर? जस्तो कोभिड-19 को कारणले गर्दा चाहिँ बालबालिकाहरू घरमै बस्न बाध्य भएका छन्। यो शैक्षिक सत्र कुरा गर्दा चाहिँ 5 महिनादेखि नै बालबालिका घरमै छन्। यो अवस्थामा चाहिँ अब नेपाल सरकारले पनि वैकल्पिक शिक्षालाई अगाडि सारेको छ। यसलाई सरले कसरी हेर्नु भएको छ वैकल्पिक शिक्षाको बारेमा कुरा गर्दा?
यो एउटा बाध्यता नै भयो श्यामजी, किनभने अब यो कुनै एउटा पर्टिकुलर देशले सुरु गरेको होइन, यो कुनै एउटा पर्टिकुलर अवस्थाबाट आएको होइन, यो विश्वव्यापी रूपमा फैलिएको यो आक्रान्त भएको अवस्थामा धेरै लामो समयसम्म नानीहरूलाई यसरी आउट अफ स्कुल हुनु राम्रो कुरा होइन। हाम्रो बसभन्दा बाहिरको कुरा भयो। तर अब यसलाई चाहिँ कसरी यस्तो अवस्थासँग कसरी जुझ्ने भन्ने क्रममा चाहिँ वैकल्पिक शिक्षाको बाटो अपनाउनै पर्ने हुन्छ। तर अब यसको धेरै सकारात्मक, धेरै नकारात्मक पक्षहरू छ। नकारात्मक नभनौँ, त्यसलाई सुधार्नु पर्ने पक्षहरू धेरै छन्, ताकि नानीहरूले उनीहरू सिक्न पर्ने यो एउटा आधारभूत अधिकारभित्र पनि पर्छ। सरकारले यो कुरा चाहिँ इन्स्योर पनि गर्नुपर्ने भएको हुनाले अहिले जुन सरकारले वैकल्पिक शिक्षाको कुराहरू गरिरहनु भएको छ, विशेष गरिकन रेडियो, टिभीबाट, रेडियोबाट त पहिला नैदेखि नै थियो, दूर शिक्षा भन्ने कार्यक्रमहरू लगाउनु भएको थियो, चलाउनु भएको थियो। त्यो प्रभावकारी छ, किनभने रेडियो त सबै ठाउँमा नै यो जान्छ। अहिले यो लकडाउन पछि चाहिँ टेलिभिजन मार्फत पनि, डिसहोम मार्फत, नेपाल टेलिभिजन मार्फत उहाँहरूले विषयगत शिक्षाहरू उहाँहरूले गरिरहनु भएको छ। अनि त्यसले गर्दाखेरि नानीहरू केही न केही हदसम्म चाहिँ शिक्षाबाट वञ्चितै त नभनौँ, तर अब यसको धेरै एरियाहरू छ जहाँ चाहिँ हामीले सुधार गर्नुपर्ने हुन्छ। यसमा आमा बुवाहरूको पनि त्यत्तिकै भूमिका छ, किनभने टिभीमा त खालि रमाइलो हेर्ने अनि कार्टुन हेर्ने नानीहरूलाई त्यो बानी छ। अब एकोहोरो त्यो पढाएको मात्रै सुन्नलाई टिभीमा चाहिँ अलिकति उनीहरूलाई मोनोटोनसहरू हुने त्यो छ। अब यसमा चाहिँ आमा बुवाहरूलाई पनि निकै ठुलो, निकै बृहत रूपमा चाहिँ अवेरनेस, जनचेतना खालको उहाँहरूलाई पनि चाहिन्छ जस्तो मलाई लाग्छ। त्यही भएर दुवै पक्ष छ यसमा चाहिँ। राम्रो पक्ष हो, किनभने सरकारले वैकल्पिक शिक्षाको लागि यो पहल गरिरहनु भएको छ, तर पर्याप्त चाहिँ छैन, अझै धेरै मेहनत गर्नुपर्ने छ। अहिले अब हाम्रा पोलिटिकल लिडरहरू अलिकति दुःख लाग्दो स्थिति चाहिँ यो छ कि उहाँहरू अब को सत्तामा जाने, कसलाई मन्त्री राख्ने होइन, त्यो कुराहरूमा बढी ध्यानतिर उतातिर पो गयो जस्तो लाग्छ। दुःख लाग्दो कुरा हो। तर अब यो शिक्षा जस्तो कुरा अनि उहाँहरूले एकदमै प्राथमिकता साथ लाग्नुपर्ने कुरामा कता कता अलिकति ढिलासुस्ती भएको, चलिहाल्छ नि भन्ने जस्तो कुराहरू आएको छ। त्यसले गर्दाखेरि दुवै पक्ष छ। यसलाई चाहिँ केही नहुनुभन्दा हुनु राम्रो हो। यो मानेमा एकदमै राम्रो वैकल्पिक शिक्षा, तर अब सुधार गर्नुपर्ने धेरै छ। धेरै ठाउँहरू यस्तो छन् जुन चाहिँ रेडियो, टेलिभिजन र इन्टरनेट पुगेको छैन। अनि अब मैले डाटाहरू हेर्दै थिएँ, जम्मा 18% मात्रै नेपालमा त्यति मात्रै जनसङ्ख्याले यो इन्टरनेटको पहुँच छ। त्यसले गर्दाखेरि धेरैजसो पर्सेन्टेज, अलमोस्ट 80% नानीहरू, प्यारेन्ट्सहरूले चाहिँ इन्टरनेट फेसिलिटी प्रयोग गर्न जानेको छैन, गरेको छैन पनि। त्यसले गर्दाखेरि त्यो एरियामा कसरी सहज बनाउने भन्ने कुरा एउटा टटकारो खाँचो चाहिँ देखिएको छ। यदि त्यो गरेको खण्डमा अनि साँच्चै नै वैकल्पिक त हामी ढिलो चाँडो जान नै पर्छ, किनभने हरेक कुरा डिजिटलाइज भएको कारणले गर्दाखेरि त्यो एरियामा चाहिँ सुधार गर्दै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
सर, जस्तो अब सरले पनि भर्खरै भन्नुभयो 18% चाहिँ इन्टरनेट एक्सेस छ भन्ने कुरा भयो होइन सर। जस्तो अब चाहिँ सुगम ठाउँहरूमा, जस्तो अब उपत्यका लगायत अरू चाहिँ उपत्यका बाहिर पनि अब एउटा चाहिँ सदरमुकामहरूमा चाहिँ इन्टरनेट पहुँचहरू भयो, ती बालबालिकाहरूले चाहिँ वैकल्पिक शिक्षाबाट अध्ययन पनि गर्न पाइरहेका छन् र चाहिँ अधिकांश बालबालिकाहरू चाहिँ एउटा चाहिँ शिक्षाबाट चाहिँ विमुख भएको अवस्था पनि छ।
हजुर।
यो अवस्थामा चाहिँ अब चाहिँ बालबालिकाहरूको सिकाइ उपलब्धिको कुरा गर्दा चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ होला सर?
अब यस्तो छ, यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो 18% पनि धेरै जसो सहर केन्द्रित, तपाईँले एकदमै ठिकै भन्नुभयो होइन, सहर केन्द्रित नगरपालिका महानगरपालिकाका नानीहरूको एसेस हो यसमा चाहिँ। अनि पहिलो कुरो एसेसिबिलिटीको हिसाबमा पनि धेरैजसो नानीहरू चाहिँ यो वञ्चित छ होइन। पहाडतिर हुम्ला, जुम्ला, मुगु होइन, यो सुदूरपश्चिमको जिल्लाहरूमा त इन्टरनेटै पुगेको छैन, कुरा गर्न पनि रुख चढ्न पर्ने एउटा अनौठो खालको कुराहरू छ। पहिला हामी त्यस्तै वातावरणबाट नै आयौँ आउन चाहिँ। अनि त्यसले गर्दाखेरि इन्टरनेटको सेवा चाहिँ हरेक ठाउँमा पुर्याउनु एउटा तत्काल चुनौती त्यहाँनिर देखिन्छ। यो सम्भव छ होइन, अहिलेको नयाँ प्रविधिमा चाहिँ गभर्मेन्टले अलिकति यसमा चाहिँ इन्भेस्ट गरेको खण्डमा चाहिँ अनि पक्का पनि यो सम्भव छ सबै क्षेत्रमा, विशेष गरिकन एनटिसी जस्तो अनि हाम्रो मेरो मोबाइलहरू जस्तो उहाँहरूसँग चाहिँ एनसेलहरूसँग पार्टनरसिप गरेर होइन यो पहुँच पुर्याउने कुरामा अलिकति सहकार्य गर्यो भने यो सम्भव छ। अनि अर्को कुरो यो सहरमा अब अहिले मेरै छोरा पनि यहाँ रिजेन्ट स्कुलमा पढ्नुहुन्छ अनि उहाँहरूको क्लासको अनलाइनबाट क्लास हेर्दाखेरि पनि फुल्ली एटेन्ड छैन होइन। यो सहर एउटा मुटु छ जहाँ चाहिँ राजधानी हो, तापनि त्यहाँ चाहिँ 60% एराउन्डमा, हार्डली 60% एराउन्डमा होला होइन। अनि भनेपछि हामी कल्पना गर्न सक्छौँ अरू गाउँको पहाडतिरको स्कुलहरूमा चाहिँ कस्तो अवस्था होला। त्यही भएर यो सम्भव छ, तर अब अलिकति चाहिँ सरकारले विभिन्न निकायहरूसँग मिलेर सहकार्यमा, साझेदारीमा, विशेष गरिकन अब प्याप्सन, एनप्याप्सनहरू हुनुहुन्छ, उहाँहरूसँग धेरैजसो प्राइभेट स्कुलहरू उहाँहरूको अम्ब्रेला अर्गनाइजेसन मुनि छ, उहाँहरूसँग केन्द्र लेभलमा चाहिँ सहकार्य गरेर होइन यसमा चाहिँ थुप्रै कुराहरू गर्न सक्छ सरकारले होइन। एउटा अनलाइनको इन्टरनेटको प्याकेजहरू डेभलप गर्ने, सहुलियतमा गर्न सक्ने कुराहरू त्यहाँनिर छ। अनि अब सेवा विस्तार गर्न पर्ने क्रममा एनसेल एनटिसीहरूसँग मिलेर उहाँहरूले सेवा विस्तार गर्न सक्नुहुन्छ ताकि धेरैभन्दा धेरै नानीहरूले इन्टरनेटको सेवा पाओस्। अनि त्यसपछि त्यति मात्रै नभइकन अब यो अघि नै मैले भने आमा बुवाहरूलाई विशेष यो उहाँहरूलाई प्यारेन्ट शिक्षा भनौँ न, आमा बुवाहरू अभिभावक शिक्षामा चाहिँ अलिकति जोड दिनुपर्ने हुन्छ। नानीहरूलाई पहिला पो स्कुलमा गयो, उनीहरू पढेछ होइन, अब स्कुलकै जिम्मा हो, मास्टरले जे गर्छ त्यही भन्ने खालको थियो भने अब त्यो रहेन। अब उहाँहरूले चाहिँ घरमा हुँदाखेरि होइन हाम्रो मेरो नानी, मेरो छोरा, मेरो छोरी कसरी उनीहरूले हेरेको छ। अब इन्टरनेट त कम्प्युटरमा पढ्ने त भनियो, तर अब कार्टुन पो हेरिरहेछ कि भन्ने कुराहरू छ, अरू अरू कुरा पो हेरिरहेछ कि, तर अब त्यसमा चाहिँ उनीहरूले लिएको छ कि छैन भन्ने कुराहरू छ भने आमा बुवालाई शिक्षा दिने कुराहरू छ भने अर्को टिचरहरू आफै अब अहिले यो नयाँ प्रवृत्तिमा हामी छिर्दैछौँ। अनि अहिलेको अब तपाईँ हामी पनि एउटा रोट लर्निङ क्या, सरले खर्र भन्छ हामी कापीमा टिपेर आउने त्यस्तो चलन थियो भने उहाँहरूलाई पनि अलिकति उहाँहरूको सिपमा अलिकति क्षमता अभिवृद्धि गर्नुपर्छ जस्तो लाग्छ। यो डिजिटल भर्चुअलमा जाँदाखेरि कसरी नानीहरूसँग इन्टरेक्सन गर्ने, कसरी इन्गेज गराउने, मेन कुरा त यो हो कि इन्गेज गराउने कुराहरूमा चाहिँ उहाँहरूले पनि तालिम लिन पर्ने हुन्छ जस्तो लाग्छ अभिभावकलाई र टिचरलाई। र अब अर्को एउटा अर्को बुँदा मैले भने अनि सरकारले विभिन्न पार्टनर अर्गनाइजेसनहरूसँग चाहिँ होइन, प्याप्सन, एनप्याप्सन अनि त्यसपछि एनसेल, एनटिसीहरूसँग सहकार्य गरेर इन्टरनेटको सेवा सुविधाको विस्तार गरेको खण्डमा पक्का पनि यो सम्भावना छ जस्तो मलाई लाग्छ।
सर, जस्तो अब चाहिँ मोस्ट अफ the अब चाहिँ बालबालिकाहरू चाहिँ शिक्षाबाट चाहिँ टाढै छन्। जस्तो अब चाहिँ उनीहरूलाई अब रेडियो टेलिभिजनहरू भनेको चाहिँ वान वे मेथडबाट चाहिँ अब अध्ययन कुराहरू भयो, अब त्यसमा चाहिँ इन्ट्रेक्सन नहुँदा भयो। एउटा अर्को भनेको नेट एक्सेस त अब एकदमै कम भएको अवस्थामा शिक्षाबाट टाढा भएको अवस्था छ। यो अवस्थामा फेरि नेपाल सरकारले चाहिँ यो चाहिँ शैक्षिक सत्र चाहिँ खेर जान नदिने भन्ने एउटा चाहिँ कार्यविधि पनि बनाइरहेको छ। यसलाई पनि अब चाहिँ सरकारले चाहिँ छलफलमा ल्याएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यसमा यस्तो छ, त्यो अघि नै मैले भने केही नहुनुभन्दा केही हुनु चाहिँ धेरै राम्रो छ होइन। अब उहाँहरूको लजिक के हो त्यसमा डिटेलमा त्यति प्रकाशमा आएको छैन, तर अब शैक्षिक सत्र खेर नजाने भनेर कसरी भन्न सकिन्छ? चैतदेखि अहिलेसम्म झन्डै 5-6 महिना भइसक्यो होइन। एउटा शैक्षिक सत्र भनेको जहाँ जहाँ सबै कटाएर 9 महिना जस्तो हुन्छ, अब 3-4 महिना मात्रै बाँकी छ। अनि कसरी त्यो पोसिबल छ? अब यो चाहिँ अलिकति उहाँहरूले पनि गृह कार्य गर्नुहुन्छ नै होला, ओभरल्याप चाहिँ हुन्छ जस्तो लाग्छ। अनि त्यही भएर कति अन्यलमा भएर कति स्कुलले अनलाइन क्लास सुरु गरेको छ, कतिले गरेको छैन, कतिले भर्ना गरेको छ, कति गरेको छैन। विशेष गरिकन यो पनि अनलाइन क्लास सुरु गर्नेहरू पनि धेरैजसो प्राइभेट बोर्डिङहरू नै देखिन्छ। अनि अब हामीले आँकडा हेर्दाखेरि पनि प्राइभेट होइन कि पब्लिक स्कुलहरू बढी छ होइन। पब्लिक स्कुल झन्डै 29,000 30,000को हाराहारीमा छ भने प्राइभेट स्कुलहरू जम्मा 6,000को हाराहारीमा मात्रै छ। तर पनि प्राइभेट स्कुलहरूको नतिजा एकदमै राम्रो छ होइन। गभर्मेन्टले कहिले के भन्छ कहिले के भन्छ, अलिकति प्राइभेट स्कुलहरूलाई निराशाजनक कुराहरू पनि गरेको पाउँछौँ, तर दक्ष जनशक्तिहरू उत्पादनको क्रममा चाहिँ प्राइभेट स्कुलहरूको पनि उति नै भूमिकाहरू देखिन्छ। झन्डै अब एसएलसीकै नतिजाहरू हेर्ने हो भने 80% बेस्ट स्टुडेन्टहरू चाहिँ प्राइभेट स्कुलबाट पास आउट भएको देखिन्छ भने 20% जति चाहिँ पब्लिक स्कुलबाट गरेको पाइन्छ। त्यसले गर्दाखेरि अब प्राइभेट स्कुलहरूले केही हदसम्म उहाँहरू कसिनु भएको छ, च्यालेन्ज लिनु भएको छ, किनभने यो एउटा बेसिक दायित्व पनि हो गभर्मेन्टको, प्राइभेटको, जुनसुकै क्षेत्रको पनि यो आधारभूत बेसिक चाइल्ड राइट एउटा शिक्षा पनि भएको हुनाले अब यो यसमा चाहिँ सबैको सहमतिमा सबैलाई हामी प्राइभेट मात्रै हो भन्ने सोच्नु नराख्ने, किन एउटा देशको एउटा केन्द्रीय स्तरमा भएको शिक्षाको एउटा महत्त्वपूर्ण योगदान गरेको प्राइभेट अर्गनाइजेसनहरू हुनुहुन्छ होइन। उहाँहरू जस्तोसँग मिलेर चाहिँ कसरी हुन्छ यो, यसलाई चाहिँ यो शैक्षिक यो एकाडेमिक इयरको कुराहरूमा पनि के के गर्दा बेस्ट हुन्छ, के गर्दाखेरि राम्रो हुन्छ अनि कसरी सुधार गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ विभिन्न तरिकाबाट होइन, अब यदि कुनै एरियामा दक्ष छैन भने चाहिँ त्यस्तो एरिया कुन, त्यस्तो संस्थाहरू कुन छ, त्यस्ता देशहरू कुन छ जसबाट हामी सिक्न सक्छ अनि त्यो सिकाइ चाहिँ यसमा लागू गर्न सकिन्छ। कतिवटा डेभलप कन्ट्रीहरूमा अलरेडी डिजिटल मेथडहरूबाट पढाइ भइरहेको कुराहरू छ। अब त्यहाँ छ कुन सब्जेक्ट डिजिटलबाट राम्रो हुन्छ, कुन सब्जेक्ट डिजिटलबाट नराम्रो हुने, त्यो पाटो पनि छ। कतिवटा बोल्ने कुराहरू चाहिँ त अब भर्चुअल डिजिटलबाट गर्न सक्छ। कतिवटा सिप्स जस्ता सब्जेक्टहरू, सिप सिक्ने जस्ताहरूमा चाहिँ त्यसमा चाहिँ कसरी गर्ने भन्ने पक्का पनि यो चाहिँ धेरै इम्प्रुभ गर्नुपर्ने एरिया जस्तो मलाई लाग्छ।
सर, जस्तो अब यो चाहिँ अब शैक्षिक सत्रको कुरा गर्दा जस्तो अब पठन पाठन राम्रो नहुनु, अर्को कुरा चाहिँ अब एक्सेसकै कारणले गर्दा पनि बालबालिकाहरू पढाइबाट चाहिँ अलिकति विमुख भएको अवस्था छ। यो अवस्थाको सिर्जना हुँदा चाहिँ ड्रप आउटको समस्या चाहिँ अत्याधिक रूपमा हुन्छ भन्ने चाहिँ चिन्ता पनि अहिले चाहिँ हुन थालेको छ। यसमा चाहिँ सरको धारणा के छ?
यो एकदमै वास्तविकता हो। जस्तै म यही टोलमा बस्छु, मेरो यहाँ अगाडि पनि केही नानीहरू देख्छु, उहाँहरूको अहिलेसम्म कुनै क्लास पनि भएको छैन, प्यारेन्ट्सले टिचर्सले कन्ट्याक्ट पनि गरेको छैन अनि उहाँहरू एकदमै चिन्तितमा हुनुहुन्छ, प्यारेन्ट्सहरू पनि एकदमै चिन्तित हुनुहुन्छ। यो एउटा सिम्बल मात्रै हो। अनि यस्ता थुप्रै नानीहरू छ, विशेष गरिकन गभर्मेन्ट स्कुलमा चाहिँ बढी त्यो देखियो उहाँहरूको अलिकति अन्यलमा। अनि त्यसपछि अब अनलाइनमै जाने हो भने पनि त्यो किसिमको पर्याप्त संरचना नभएको, कतिवटा स्कुलमा त ल्यापटप पनि छैन, इन्टरनेट पनि छैन। अनि त्यसले गर्दाखेरि ड्रप आउटको सम्भावना एकदमै बढी छ। अब नानीहरूलाई अब खेल्न मन परेपछि, खेलमा लत लागेपछि उहाँहरूलाई फेरि ब्याक टु the त्यो टिचर पढ्ने, त्यही माथि पनि कम्प्युटरमा उयो हामीले समाचार हेरे जस्तै हो भने जसलाई इन्ट्रेस्ट छ ऊ मात्रै हेर्न सक्छ, तर कतिहरूलाई समाचार ए समाचार आउने बेला भयो जाउँ अब भनेर नहेर्ने पनि हुनसक्छ होइन। उहाँहरूलाई अरू नै हास्य टेलिभिजन, हास्य सिरियलहरू हेर्न मनपर्छ। नानीहरूलाई पनि करिब करिब त्यस्तै भएको जस्तो हामी देख्न सक्दछौँ। त्यही भएर ड्रप आउटको एकदमै सम्भावना बढी छ, तपाईँले एकदमै ठिक भन्नुभयो। र अब यसलाई चाहिँ कसरी म्यानेज गर्ने, कसरी अब पहिलो कुरो त सकभर यो जुन यो इन्टरनेटको यो पहुँच सबै ठाउँमा पुर्याउनु पर्यो होइन। अब आमा बुवालाई अघि नै मैले भनिसकेँ, यो अनलाइनमा जाने एकदमै ठुलो खर्च लाग्छ भन्ने खालको पनि एउटा त्योले पनि उहाँहरूलाई सताइरहेको छ क्या। हामी जस्तो गरिबले त कसरी पढाउने भन्ने कुराहरू त्यो ठुलो कुरै होइन क्या। खास भन्यो भने एउटा साधारण मोबाइलबाट पनि उहाँहरू क्लास लिन सक्नुहुन्छ। डाटा प्याकेजहरू एनटिसी एनसेलले यति सस्तो डाटा प्याकेजहरू दिएको छ, उहाँहरूलाई थाहा छैन होइन। त्यसले गर्दाखेरि पनि यो ठुलो पहाड जस्तो लागेको हो। उहाँहरूलाई पनि कन्भिन्स गराउनै पर्छ, हेर तिम्रो चियामा यति खर्च हुन्छ, तिम्रो खानेकुरा सबै कुरामा यति खर्च हुन्छ, यो कटौती गऱ्यो भने पक्का पनि यो तिम्रो नानीहरूलाई इन्टरनेटको उ गर्न सकिन्छ भन्ने कुराहरू आमा बुवालाई पनि चाहिन्छ। नानीहरूलाई पनि कसरी टिचरहरूले एकदमै रमाइलो तरिकाले इन्गेज गराउन सक्छ। इन्टरनेटमा धेरै फेसिलिटीहरू छ, उहाँहरूले धेरै खालको कार्टुनहरू बनाएर, राम्रो पावर पोइन्टहरू बनाएर पनि सिकाउन सक्छ। त्यही भएर यो एकदमै जनचेतना भनौँ न, अब अवेरनेस नै कमी हो, अवेरनेस गर्नै पर्छ। अलिकति त्यसमा इन्भेस्ट गर्ने र अलिकति प्राविधिक रूपमा विभिन्न क्षेत्रहरूमा पहुँच पुर्याउने हो भने यो एकदमै सम्भव छ। नानीहरूलाई त्यसले गर्दाखेरि ड्रप आउटबाट हामी एकदमै ड्रप आउट रेट कम गराउन सक्छौँ।
सर, जस्तो अब बच्चाहरूकै अब फोकस गर्दा चाहिँ बालबालिकाहरूको कुरा गर्दा चाहिँ घरमै बसेको चाहिँ यो 5-6 महिनाको अवधिमा उनीहरू चाहिँ मानसिक रूपमा पनि अब चाहिँ रोगी भइसकेको भन्ने कुराहरू पनि डर भयो। जस्तो अब मोबाइल एडिक्ट होइन सर, अब चाहिँ कोठाबाट बाहिर ननिस्कने खालको पनि समस्याहरू देखेको छ। त्यो साइकोलोजीबाट हेर्दा चाहिँ तिनीहरूलाई चाहिँ कसरी चाहिँ अब चाहिँ एउटा चाहिँ फ्रेस बनाउन सकिन्छ, के कस्ता गतिविधिहरूमा चाहिँ बालबालिकालाई चाहिँ इन्गेज बनाएर चाहिँ उनीहरूको दैनिकी चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ?
यो एकदमै व्यवहारिक कुरा हो। अहिले यो 5 महिना 6 महिनाको अवधिमा हामीले नानीहरूलाई हेर्दाखेरि सुरु सुरुमा त उहाँहरूलाई अब ठिकै छ, घरबाट निक्लिन पाउँदैन, लकडाउन हो, मोबाइल खेलाउन दिने भन्ने कुराहरू छ। तर नानीहरू यति धेरै इन्गेज भए कि उहाँहरू चाहिँ अब मोबाइल बिना नै बाँच्न उनीहरूलाई गाह्रै छ जस्तो। अनि जतिखेर नि पब्जी के के हुँदो रहेछ त्यो गेमहरू, अनि उहाँहरू त्यहाँ बसे पनि विभिन्न ग्रुपहरू टिम बनाएर हानाहान गर्ने त्यो खालको रहेछ त्यसमा। अनि अब त्यो दिएन भने उहाँहरूलाई समस्या हुन्छ अहिले, मानसिक रोगी जस्तै तपाईँले भने जस्तै त्यो हो। अब तर अब यसमा चाहिँ महत्त्वपूर्ण भूमिका आमा बुवाकै मलाई लाग्छ। यहाँ कसैले भनेर केही हुनेवाला छैन। आफ्नो छोराछोरीहरूलाई उहाँहरूले जस्तो अरूले चिन्ने कुरा पनि हुँदैन। उसको छोरा, उहाँहरूको छोराछोरी केमा बढी इन्जोय गर्छ त्यो तरिकाबाट उहाँहरूले घरको कतिवटा कुराहरू होइन त्यसमा इन्गेज गराउन सकिन्छ, संलग्न गराउन सकिन्छ। उदाहरणको लागि अलिकति किचन गार्डनहरू हुनसक्छ, किचनमै उहाँहरूलाई गराउन सक्छ। मेरो आफ्नै परिवारको इक्जाम्पल दिँदाखेरि पनि मेरो छोराहरूले यो पिरियडमा चाहिँ उनीहरूले मजाले खानाहरू बनाउन सिकेको छ, अनि आमालाई सघाउँछ तरकारीहरू काटिदिने, यताउता सरसफाइ, एउटाको टेबल पुछ्ने कार्यक्रम हुन्छ भने अर्को चाहिँ किचन डाइनिङ टेबलहरू सबै मा त्यसमा सहयोग गर्ने काम गरेको हुन्छ। भनेपछि धेरै तरिकाहरू छन् जुन चाहिँ उहाँहरूलाई इन्गेज गराउन सक्छ। घरायसी कुराहरूमा कपडा धुने कुराहरू अनि गर्छ मेरो छोराहरूले पनि। अनि अरू प्यारेन्ट्सहरूलाई पनि म यही आग्रह गर्दछु कि हामीलाई यसो हेर्दाखेरि यिनीहरूले गर्दैन, यिनीहरूले गर्दैन भन्ने जस्तो लाग्छ, तर उनीहरू बिस्तारै त्यसमा इन्गेज गर्यो भने भविष्यमा के हुन्छ के हुँदैन कसैलाई पनि थाहा हुँदैन क्या। भोलि गएर के थाहा, उनीहरू साग रोपेर साग फलाएर साग बेचेर पो खानुपर्ने कि देशको स्थिति के हो, विश्वको स्थिति के हो। त्यही भएर यो लाइफ स्किल नानीहरूलाई सिकाउनलाई मोबाइलै मात्रै चाहिन्छ भन्ने छैन, तर अब आमा बुवाहरूले त्यसरी गराएको खण्डमा यो नानीहरूले पनि उनीहरूको महत्त्वपूर्ण लाइफ स्किल सिक्छन् र उनीहरू आमा बुवालाई नै एक प्रकारको सन्तुष्टि छ, मेरो छोराहरूले केही सिकेको छ भन्ने, छोराछोरीहरूले केही सिकेको छ भन्ने चाहिँ लाग्छ। त्यही भएर थुप्रै एरियाहरू छन् जुन चाहिँ नानीहरूलाई इन्गेज गराउन सक्छन्, जसले गर्दा मानसिक तनावबाट उनीहरू मुक्त हो। मानसिक समस्या छ उनीहरूलाई, किनभने अब सबै क्लासको त होइन होला, जब एसईभन्दा माथिकाहरूलाई अब म के होला, अब कलेज होला कि नहोला, हामीले त पढ्न पनि पाउँदैन होला भन्ने त्यो खालको चाहिँ छ। अब यसमा साइकोलोजिकली आमा बुवाहरूले डिल गर्नुपर्छ। यदि आमा बुवाहरूलाई यो सम्भावना छैन भने उहाँहरूले मनले खाएको व्यक्तिहरूलाई फोनैबाट भए पनि काउन्सिलिङहरू नानीलाई दिएर उनीहरूको मनोबल चाहिँ बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
सर, अब जाँदा जाँदा अन्तिममा सरलाई भन्न मन लागेको कुराहरू होइन सर, मैले अब यो कुरा चाहिँ सोधे हुन्थ्यो भन्ने खालको कुराहरू चाहिँ सरलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
प्रायः मैले भनि नै सकेँ। म एकदमै धन्यवादी छु श्याम सर तपाईँप्रति। यो कुरा मनमा लागेको कुरा मैले सेयर गर्ने मौका यो च्यानलबाट पाएँ। त्यही हो, कतिचोटि हामीले खालि सरकारलाई मात्रै दोष दिन्छ कि, अनि सरकारलाई मात्रै सानो कुरा पनि सरकारले यसो गरेन, सरकार त्यो त त्यो एउटा थेगो नै भइसक्यो। अनि त्यसो नगरिकन होइन, आफ्नो तर्फबाट हामीले के पहल गर्न सक्छ, प्यारेन्ट्सले के गर्न सक्छ होइन, टिचरले के गर्न सक्छ भनेर मिलेर यस्तो प्रकारको अवस्थामा हामीले सामना गर्दै अगाडि बढेको खण्डमा पक्का पनि नानीहरूले निराशाबाट जोगिन सक्छ र उहाँहरूको एउटा नयाँ आशा उनीहरूलाई दिन सक्छ। उहाँहरूले पाइने आधारभूत अधिकार जुन शिक्षाको उज्यालो घामबाट हामी वञ्चित हुन दिँदैनौँ उहाँहरूलाई होइन, दिन वञ्चित नगराइकन अगाडि बढाउन सक्छ, उनीहरूको मनोबल बढाउन सक्छ, अनि पो नयाँ नेपाल हुन्छ जस्तो मलाई लाग्छ।
आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षासहित आजका हाम्रा अतिथि ज्ञाननारायण श्रेष्ठलाई विशेष धन्यवाद दिँदै क्यामेरामा चन्द्रमान डङ्गोलका साथ म कार्यक्रम प्रस्तोता श्याम टन्नुकार बिदा चाहन्छु। नमस्कार।